माधवजीहरू त नेपाल भन्ने देशमै बस्न नि पाइएन, उहाँको नागरिकतै त्याग्न पऱ्यो त्यसो भने।
भनेपछि राजतन्त्र आयो भने माधव सापकोटालाई खेद्ने तपाईँ
होइन, ल तपाईँ पनि माधव सापकोटाभन्दा तल्लो स्तरकै पत्रकार हुनुहुँदो रहेछ।
किन बताउनुहोस् त?
किनभने मैले भन्न खोजेको क्वेसन के हो, मैले भन्न खोजेको के हो भने, त्यसो भने कुन व्यवस्थाले बनाएको हो भन्दैमा अर्को व्यवस्थाको मान्छेले बोल्न नपाउने, बस्न नपाउने भन्ने हुन्छ?
आक्रोशित नभइकन अलिकता
संसद भवन भनेको यहाँ व्यक्तिगत इस्यु उठाउनुको लागि हो र गाली गलौज गर्नुको लागि हो र? यो त जनताको आवाज उठाउने ठाउँ हो, विकास मुद्दाको कुरा गर्नु, नीति नियमको कुरा गर्ने ठाउँ हो यो। यो त गाली गलौज गर्ने ठाउँ त होइन। अहिले आज मान्यज्यूले भन्नुभयो जुम्ली जनताले मलाई चाहिँ आशीर्वाद दिएर मलाई जिताएर पठाएको। म यहाँ अहिले केही नभए पनि यहाँ 20-30 वटा क्यामेरा छ यहाँ, म उहाँलाई प्रश्न गर्न चाहन्छु, आज एक वर्ष बितिसक्दा जुम्ली जनताको लागि उहाँले के गर्नुभयो? अब उहाँको त्यस्ता वाहियात कुराहरू हामीले गर्ने हो भने उहाँले त सदनमा आज धेरै कुरा गर्नुभयो, उहाँले त हिजो युद्धकालको कुराहरू निकाल्नुभयो।
अधिकार छैन।
त्यस्तो हो भने त हिजो राजतन्त्रकालमा जुन चाहिँ शाही सेनाबाट जुन चाहिँ गाउँका कुना कब्जाका जनतामाथि जुन दमन भए त्यति बेलाको चाहिँ सरकार कसले हेरिरहेको थियो? त्यति बेला त यही राजावादीहरू होइन, यिनीहरूको थिएन सत्ता। यिनीहरूले गर्दा हिजो चाहिँ तपाईँको शाही सेना के अरे परिचालन गरेर, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस्,
तपाईँहरूले पनि त भन्न सक्नुहुन्न नि, माओवादीको द्वन्द्वकालीन घटनालाई बिउताउने हो भने पूर्व राजालाई पनि ठेगानमा ल्याउँछौँ भनेर भन्न कहाँ सक्नुहुन्छ?
परिचालन गरेर कति सुन्नुहोस् न, परिचालन गरेर कति महिलाहरूमाथि दमन गरे, गाउँघरमा चाहिँ सोझा जनतामाथि दमन गरे, यिनीहरूको सामन्ती सत्ता के अरे शासनभित्र चाहिँ हामी चाहिँ दबेर बसेका थियौँ हिजो। आज यो गणतन्त्रको सुन्दरता छ र हामी जस्तो समुदायहरू आज मैले अलिकति मेरो शब्द तलमाथि भयो भने तपाईँहरू त्यसैलाई ज्ञानेन्द्रका के अरे अब उहाँका नामलाई लिउँ होइन, अब उहाँको त नामै लिनु मन छैन, अब उहाँको नाम त के लिनु, अब के अरे
लिनुहोस् न, लिनुहोस् त्यही पनि।
कोही मान्छेले प्रचण्डजीले मलाई समानुपातिक कोटामा राखेको होइन, त्यो भावनाले त्यो बुझ्नुपर्छ 10 पटक। र यति नै भने मैले। बालकुमारीको घटनामा मैले हत्यारालाई पक्राउ गर भनेर आवाज उठाएको थिएँ, त्यही भएर मेरो राजीनामा मागिदिनु भएछ उहाँले। किनभने बालकुमारीको घटनामा दुईजना युवालाई गोली हानेर मारिदिए। गोली हानेर मारिसकेपछि हामीले संसदमा आवाज के उठायौँ भने हत्यारालाई पक्राउ गर्नु पर्यो। यो हामीले भने होइन, स्वयं प्रधानमन्त्रीज्यूले फागुन 6 गते 12 बजेर 12 मिनट 27 सेकेन्डमा बोल्नु भएको छ। मैले संसदमा दुईपटक पनि आवाज उठाइसकेँ। त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई जवाब दिने कुरामा के भन्नुभयो भने बालकुमारीको घटना हत्या हो भन्नुभयो। प्रधानमन्त्रीले नै हत्या हो भनेपछि त आदेश दिने गृहमन्त्री, गोली हान्ने डिएसपी, त्यहाँ जाने मन्त्री, भौतिक पूर्वाधार मन्त्रीलाई हत्या भनेको त कारवाही गर्नु पर्यो नि त भनेर मैले माग गर्दै गर्दाखेरि उहाँले मेरो राजीनामा माग्नुभयो।
चाहेको के हो? खोइ त मान्य ज्ञानबहादुर शाहीजीले आजसम्म यो संसद भवनमा उहाँले उठाएको कतिवटा मुद्दाहरू उहाँले कार्यान्वयन गर्न सफल हुनुभएको छ ल भन्नुहोस् त। हामी त आज एउटा मुद्दा सदनमा उठाउँछौँ, भोलिपल्टदेखि हामी सिंहदरबार धाउन सुरु गर्छौँ त्यो मुद्दालाई कार्यान्वयन गर्नुको लागि। भनेपछि आज उहाँले जुम्ली जनताको लागि, जुन जनताको आशीर्वाद लिएर आयो भनेर उहाँले गर्वका साथ भन्नुभयो, उहाँले जनताले बेकुफ बनाएर उहाँ जित्नु भएको हो। उहाँले चुनावमा तपाईँको चाहिँ राप्रपाको एउटा चाहिँ म राप्रपाको चाहिँ उम्मेदवार हुँ भनेर पनि उहाँले चाहिँ पब्लिस गर्नु, सोझा साझा हाम्रो कुना कब्जाको जनतालाई त उहाँले त स्वतन्त्र नै हुँ भने जस्तै गरेर उहाँले चुनावमा भोट ल्याउनु भएको हो। थाहा छैन र हामीलाई? नत्र भने उहाँ आफै भन्नुहुन्छ माओवादीले भोट मलाई हाल्यो, काङ्ग्रेसले भोट मलाई हाल्यो, माओवादीले राजा ल्याउनुको लागि भोट हाल्छन्, तपाईँहरू परिकल्पना गर्न सक्नुहुन्छ?
प्रजातन्त्रको महत्त्व नै के हो भने फरक विचारधारा राखेका मान्छेहरू फरक मतको सम्मान गर्नुपर्छ। आज म वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो यसको नाम। यो न प्रचण्डजीले बनाएको हो, न शेरबहादुर देउवाले बनाउनु भएको हो, न केपी शर्मा ओलीले बनाउनु भएको हो, यो राजा वीरेन्द्रले बनाउनु भएको हो। अब हामी सबैले के राजाले बनाएको हो, त्यही भएर प्रचण्डजी प्रधानमन्त्रीज्यू तपाईँ यहाँ आउन पाउनुहुन्न भनेर हामीले बन्देज गर्न पाइन्छ? पाइँदैन नि त। त्यसो हो भने राजावाद राजसंस्था मान्ने मान्छेहरू यो देशमा बस्ने नै होइन भने नेपालमा त कोही नबसे हुन्छ।
आज एउटा दलितको आँट गर्नुहोस् न, आज एउटा दलितको छोरालाई राजा बनाएर देखाउनुहोस् न, आज एउटा जनजातिको छोरीलाई के अरे छोरालाई राजा बनाएर देखाउनुहोस् न। त्यही सडकमा कुकुरसँग सुत्ने पारसलाई नै राजा बनाउनु पर्ने? कतिपटक भन्ने मैले भनिरहेको छु। ल भन्नुहोस् त, उसले के अरे सडकमा सुत्ने पारसलाई राजा बनाउनु पर्ने अनि उहाँले चाहिँ के अरे हाम्रो जनताले स्वीकार्नु पर्ने।
तपाईँहरूको पनि सामर्थ्य भएन चुनाव जित्ने, अब के गर्ने त? 84मा जित्न सक्नुहुन्छ तपाईँहरूले?
चुनाव भनेको एउटा चाहिँ सुन्नुहोस् है, चुनाव भनेको एउटा टेक्निकल प्रोसेस हो।
ज्ञानेन्द्र शाहीलाई हराउन सक्छन् छिरिङ लामाले 84?
चुनाव भनेको हार जित भनेको हुन्छ, कहिले हामीले 120 सिट पनि त ल्याएको होइन, यो सत्यलाई पनि तपाईँहरू स्वीकार्नु पर्यो। अब 84 एउटा चुनौती छ, राम्रो काम गर्नुपर्छ है, जनताले अब चाहिँ काम हेर्दो रहेछ है, भाषणभन्दा पनि काम हेर्दो रहेछ, हामीले काम गर्नुपर्छ भन्ने एउटा त्यो संस्कार चाहिँ अहिले हाम्रो पार्टीभित्र आएको छ। र मलाई लाग्छ जहाँसम्म हाम्रो जनप्रतिनिधिहरू अहिले हेर्नुहोस् त, अहिले यो के अरे गाउँपालिका र यो महानगरपालिकाको यो नगरपालिकाकोमा हेर्नुहोस् त।
मैले त स्पष्ट भनिदिएको छु त, संसदमै स्पष्ट भनेको छु त, संविधानमा टेकेर गर्ने हो नि त, संसदको नियमावलीलाई टेकेर संसद चलाउने हो नि त। कोही अमुक व्यक्तिले संसद चलाउने हो र? संसदको नियमावली छ, नियम छ, कानुन छ, नीति छ, त्यसरी चल्ने हो।
तर आवेशमा चाहिँ तपाईँ भत्तै आउनुहुन्छ है।
आवेशमा त अब तपाईँहरू जस्ता मान्छेहरूले त्यस्तो क्वेसन सोधिदिनुहुन्छ।
अलिकति मैले अहिले भन्न खोजेको कुरा तपाईँले बुझ्नु भएन, बुझेन भने बुझेन भन्नु पर्यो।
सोझा जनतालाई भ्रममा पार्ने काम नगर्नुहोस्। पहिलो कुरा के हो भने कुलमानजीलाई उहाँले लिएर जानुभएको होइन, यो कुरा स्पष्ट हुनुहोस्। कुलमानजी जान लागेको खबर पाउन बित्तिकै उहाँ कुलमानजीभन्दा अगाडि एयरपोर्ट पुगेर बस्नु भएको थियो अरे। ल यो कुरा त हामीलाई थाहा छ नि। ल तपाईँलाई कहाँ प्रमाण चाहिन्छ भन्नुहोस्, प्रमाण म दिउँला। ल कुलमानजीसँग भेटेर कुरा गर्नुहोस् न, कुलमानजीलाई सोध्नुहोस् न त।
ए भनेपछि हतार हतारमा पाइन्ट पनि उल्टे लाएर झन् जानु भएन।
हो, उहाँको अवस्था त्यही रह्यो होला सम्भवतः, यसो बुझे अहिले हामीले आफै अनुमान लगाउन सकिन्छ होइन।
हजुर।
त्यो भएको कारणले गर्दा मुख्य कुरा के हो भने यो संसद भवन यति यो पवित्र स्थलमा जनताको मुद्दा उठान गरौँ। आज यति धेरै इस्यु छ हामीसँग, हामी किन उठाइरहेका छैनौँ? जुम्ली जनताले अहिले बत्ती बाल्न पाएको छ कि छैन? जुम्ली जनताले अहिले यातायातको सेवा पाएको छ कि छैन? जुम्ली जनताका बोर्डमा के अरे फलेको स्याउले चाहिँ मार्केट पाएको छ कि छैन भन्ने इस्युहरू उठाउने हो नि त। हिजो चोत्तो भन्यो, के डटेलो भन्यो, अनेक भन्यो, म गृहमन्त्री हुन्छु, म अर्थमन्त्री हुन्छु होइन, ल तपाईँहरू मलाई भोट गर्नुहोस्, म तपाईँहरू मलाई भोट गर्न बित्तिकै भोलि म अर्थमन्त्री भएर आउँछु होइन। उहाँले त म प्रधानमन्त्री नै भएर आउँछुसम्म पनि भन्नुभएको हो कि उहाँले। भएपछि आज उहाँ के गरिराख्नु भएको छ?
कोही कोहीले के लाग्छ भने केही साथीहरू सत्ता पक्षबाट पैसा खाएर संसदको काम गरेनन् भने संसदको कामै यही हो। अपराध भएको कुरा संसदमा उठाउनु पर्यो नि त। मैले त हिजो भनेको छ त, संसदमा उठाएको कुरा सरकारले सुन्दैन भने कहाँबाट सुन्छ त? सरकारलाई सुनाउनु पर्यो नि त। संसदको कामै त्यही हो।
तर तपाईँहरूको अब प्रतिपक्षको भूमिका अलिकति रचनात्मक प्रतिपक्ष भन्ने छ अहिले त फेरि।
रचनात्मक त्यही त हो त, रचनात्मक यही हो त। हत्यारालाई पक्राउ गर भनेर संसदमा जवाब माग्नुभन्दा रचनात्मक अरू के हुन्छ?
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
तपाईँप्रति लक्षित गरेर, विशेष गरी तपाईँको पार्टीप्रति लक्षित गरेर उहाँले अभिव्यक्ति दिनुभएको छ, यसमा तपाईँको धारणा के छ?
मेरो धारणा नै छैन नि। नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट कुरा के लेखेको छ भने यो देशमा यो किसिमको व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ संशोधन गर्नसम्म पाइन्छ।
हजुर हजुर।
अब माधव सापकोटा मान्यज्यूले अलिकति, मैले त संसदमा पनि भने संविधान पढेर आउनु पर्यो, पढ्न आउँदैन भने हामी सिकाइदिन्छौँ होइन।
संविधान नपढेको चाहिँ तपाईँले कि माधव सापकोटाले?
तपाईँले एकछिन गएर संविधान पल्टाएर हेर्नु न, 274 धारा पढ्यो भइगयो त। आजकल त सजिलो पनि छ, किनभने पहिलाको जस्तो किताब पढ्नु पर्दैन, अनलाइनमै संविधान आउँछ। त्यो संविधान एप छ, त्यो एपमा 274 धारा अहिले खोलेर हेर्न सकिन्छ होइन। किनभने अब हुन त टेक्नोलोजी थाहा छैन होला साथीहरू, मान्छे मारेर आएको गाह्रै छ होइन। त्यो भएको हुनाले अनि अर्को कुरा के भाष्य निर्माण गर्नु हुँदैन भने नेपालमा प्रजातन्त्रको महत्त्व नै के हो भने फरक विचारधारा राखेका मान्छेहरू फरक मतको सम्मान गर्नुपर्छ। आज म वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो यसको नाम। यो न प्रचण्डजीले बनाएको हो, न शेरबहादुर देउवाले बनाउनु भएको, न केपी शर्मा ओलीले बनाउनु भएको, यो राजा वीरेन्द्रले बनाउनु भएको हो। अब हामी सबैले के राजाले बनाएको हो, त्यही भएर प्रचण्डजी प्रधानमन्त्रीज्यू तपाईँ यहाँ आउन पाउनुहुन्न भनेर हामीले बन्देज गर्न पाइन्छ? पाइँदैन नि त। त्यसो हो भने राजावाद राजसंस्था मान्ने मान्छेहरू यो देशमा बस्ने नै होइन भने नेपालमा त कोही नबसे हुन्छ। किनकि यो देश न मार्क्सले बनाएको न लेनिनले बनाएको, राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहकै दिव्य उपदेशमा राजसंस्था र जनता मिलेर बनाएको। अब हामीले त त्यस्तो भन्न पाइएन नि त, किनभने सबै बस्नुपर्छ, सबै भाषा वेशभूषा धर्म संस्कृति आस्था मान्ने बस्नुपर्छ। अब त्यसो हो भने
हजुर, उहाँको टिका टिप्पणी त के पनि थियो भने हजुर, यो चाहिँ संसदको लोगो लगाएर आउने, संसदको तलब भत्ता खाने, अझ विशेष गरी तपाईँ प्रमुख सचेतक भएको कारणले गर्दा तपाईँ त राज्य मन्त्री सभाको सेवा सुविधा भान्सेसहित गाडीसहित पिएसओ सहित सबै कुरा लिएको मान्छे, तपाईँलाई नै लक्षित गरेर भनेको होला सारा सेवा सुविधा।
त्यसो भने माधवजी त नेपालमा बस्नै पाउनुहुन्न, किन राजाले बनाइदियो देश। माधवजीहरू त नेपाल भन्ने देशमै बस्न नि पाइएन, उहाँको नागरिकतै त्याग्न पर्यो त्यसो भने।
भनेपछि राजतन्त्र आयो भने माधव सापकोटालाई खेद्ने तपाईँ
होइन, ल तपाईँ पनि माधव सापकोटाभन्दा तल्लो स्तरकै पत्रकार हुनुहुँदो रहेछ।
किन बताउनुहोस् त, आक्रोशित नभइकन अलिकता।
किनभने मैले भन्न खोजेको क्वेसन के हो, मैले भन्न खोजेको के हो भने त्यसो भने कुन व्यवस्थाले बनाएको हो भन्दैमा अर्को व्यवस्थाको मान्छेले बोल्न नपाउने बस्न नपाउने भन्ने हुन्छ?
तर संयम त अपनाउनु भएन भन्ने पनि हो क्या तपाईँलाई आरोप।
हो, संयमता त तपाईँले अपनाउनु भएन। अहिले मैले त स्पष्ट भनिदिएको छु त, संसदमै स्पष्ट भनेको छु त, संविधानमा टेकेर गर्ने हो नि त, संसदको नियमावलीलाई टेकेर संसद चलाउने हो नि त। कोही अमुक व्यक्तिले संसद चलाउने हो र? संसदको नियमावली छ, नियम छ, कानुन छ, नीति छ, त्यसरी चल्ने हो।
तर आवेशमा चाहिँ तपाईँ भत्तै आउनुहुन्छ है।
आवेशमा त अब तपाईँहरू जस्ता मान्छेहरूले त्यस्तो क्वेसन सोधिदिनुहुन्छ। अलिकति मैले अहिले भन्न खोजेको कुरा तपाईँले बुझ्नु भएन, बुझेन भने बुझेन भन्नु पर्यो। बुझिसके पछाडि कि त अब जबरजस्ती गर्न खोजे भन्नु पर्यो।
होइन, हामी त उहाँले उठाएका तपाईँप्रति लक्षित गरेका संसदको मर्यादा संयम हुनु भएन भन्ने चाहिँ प्रश्न चाहिँ उहाँको थियो, त्यही प्रश्न हामीले तपाईँलाई सोधेको, हाम्रो धर्मै प्रश्न सोध्नु हो।
तपाईँलाई मैले कहाँनिर भने, अहिले तपाईँलाई कहाँनिर भने कि मैले तपाईँलाई कहाँनिर भने? अब त्यो प्रश्न तपाईँले कहाँनिर सोध्नु हुँदैन भने अब कोही संसदमा आफ्नो फरक विचार राख्न पाइन्छ, त्यो राख्न पाउने पूर्ण अधिकार छ। जुम्ली जनताले मलाई आशीर्वाद दिएर पठाएको हो, कोही मान्छेले प्रचण्डजीले मलाई समानुपातिक कोटामा राखेको होइन, त्यो भावनाले त्यो बुझ्नुपर्छ 10 पटक। र यति नै भने मैले बालकुमारीको घटनामा मैले हत्यारालाई पक्राउ गर भनेर आवाज उठाएको थिएँ, त्यही भएर मेरो राजीनामा मागिदिनु भएछ उहाँले। किनभने बालकुमारीको घटनामा दुईजना युवालाई गोली हानेर मारिदिए। गोली हानेर मारिसकेपछि हामीले संसदमा आवाज के उठायौँ भने हत्यारालाई पक्राउ गर्नु पर्यो। यो हामीले भने होइन, स्वयं प्रधानमन्त्रीज्यूले फागुन 6 गते 12 बजेर 12 मिनट 27 सेकेन्डमा बोल्नु भएको छ। मैले संसदमा दुईपटक पनि आवाज उठाइसकेँ। त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई जवाब दिने कुरामा के भन्नुभयो भने बालकुमारीको घटना हत्या हो भन्नुभयो। प्रधानमन्त्रीले नै हत्या हो भनेपछि त आदेश दिने गृहमन्त्री, गोली हान्ने डिएसपी, त्यहाँ जाने मन्त्री, भौतिक पूर्वाधार मन्त्रीलाई हत्या भनेको त कारवाही गर्नु पर्यो नि त भनेर मैले माग गर्दै गर्दाखेरि उहाँले मेरो राजीनामा माग्नुभयो। यस्तो नि हुन्छ
अब यसको जवाफका सम्बन्धमा गृहमन्त्रीदेखि लिएर भौतिक पूर्वाधार मन्त्री र प्रधानमन्त्रीको जवाफ चाहिँ चित्तबुद्ध आएको देखिँदैन, के लाग्छ तपाईँहरूलाई?
होइन। अब आज पनि संसदमा सभामुखले रुलिङ गर्नुभएको छ। अनि संसदमा चाहिँ काम यही हो, संसदको जवाब माग्ने हो। केही केही साथीहरूले मैले भनेको सुनेको छु, संसदले काम गरेन भनेर। बालकुमारीको हत्याकाण्डमा तपाईँको हत्याकाण्डमा हत्यारालाई पक्राउ गर भनेर संसदमा आवाज उठाउँदाखेरि संसदको काम नहुने भन्ने हुन्छ? संसदको कामै यही हो। कोही कोहीले के लाग्छ भने केही साथीहरू सत्ता पक्षबाट पैसा खाएर संसदको काम गरेनन् भनेर, संसदको कामै यही हो। अपराध भएको कुरा संसदमा उठाउनु पऱ्यो नि त। मैले त हिजो भनेको छ त, संसदमा उठाएको कुरा सरकारले सुन्दैन भने कहाँबाट सुन्छ त? सरकारलाई सुनाउनु पऱ्यो नि त। संसदको कामै त्यही हो,
तर तपाईँहरूले अब प्रतिपक्षको भूमिका अलिकति रचनात्मक प्रतिपक्ष भन्ने छ अहिले त फेरि।
रचनात्मक त्यही त हो त, रचनात्मक यही हो त। हत्यारालाई पक्राउ गर भनेर संसदमा जवाब माग्नुभन्दा रचनात्मक अरू के हुन्छ? अझ आज त कविता पनि भनिदिएको छौँ, यहाँभन्दा अर्को रचनात्मक के हुन सक्छ? अब त्यहाँ गएर
आबीसी पत्र के प्रतिपक्ष भयो, खरो चाहिँ प्रतिपक्ष भयो भन्छन् कि ज्ञानेन्द्र शाही अलिक कडै प्रतिपक्ष पनि भन्छन् बाहिर।
त्यो त केही भएन। हिजो अस्तिका प्रतिपक्षले होइन, त्यो मैले त आफ्नो वाक स्वतन्त्रता प्रयोग गर्छु।
हजुर
अब माधवजीका पार्टीको जस्तो नुन र खुर्सानी बोकेर कुर्सी भाँच्दिनँ के अरे, होइन?
हजुर।
हस्, धन्यवाद।
मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अब संसदभित्र ज्ञानेन्द्र शाहीले लगातार राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख सचेतकले धारा प्रवाह रूपमा सरकारलाई घेराबन्दी गरिरहनु भएको छ, व्यवस्थामाथि जम्ले हात प्रश्न उठाइरहनु भएको छ, जम्ले हात गरिरहनु भएको छ। यो के भएको? अब यो व्यवस्था माओवादीको यो सरकार सम्पूर्ण रूपमा असफल हुने कगारमा पुगेको हो।
माओवादीको सरकार असफल भएको होइन कि गणतन्त्र भनेको कति सुन्दर रहेछ, कति राम्रो रहेछ भन्ने कुरा अब तपाईँले यहीँबाट अनुमान लाउनुहोस् कि गणतन्त्र व्यवस्था भएकै कारणले गर्दा आज यसरी बोल्न पाइएको छ। हिजो यदि उहाँ मान्यज्यू हिजो चाहिँ तपाईँको चाहिँ राजतन्त्र व्यवस्थामा भइदिएको भए उहाँले यसरी बोल्न पाउनुहुन्थ्यो र अहिले उहाँ त्यो कारागारमा पुगिसक्थ्यो होला उहाँलाई यति बेला त। यति बेलासम्म उहाँ अहिले बाहिर सान धानको सम्म हिँड्न पाउँथ्यो होला त। पहिलो कुरा के,
ज्ञानेन्द्र शाही राजतन्त्र भएको भए अहिले चाहिँ कारागारमा हुनुहुन्थ्यो।
अहिले त कारागारमा हुन्थ्यो नि, यति बोल्न पाउँथ्यो? तपाईँ हामीलाई थाहा छ नि हिजो राजतन्त्रकालको अवस्था के थियो, बोल्न पाइन्थ्यो कि पाइन्थेन, हाम्रो अवस्था के थियो भन्ने कुरा त तपाईँहरू आफैलाई थाहा छ नि, त्यो त तपाईँहरू आफैले बुझ्ने कुरा। र अर्को कुरा के छ भने गणतन्त्रको एउटा चाहिँ अब यो लचकता भनौँ होइन, यसमा चाहिँ अब बोल्न मिल्ने भन्ने जुन एउटा अधिकार सुनिश्चित गरेको छ त्यसको चाहिँ एउटा मिसयुज भइरहेको छ। अब हिजो चाहिँ तपाईँको जब चाहिँ संविधान निर्माण भइराख्दाखेरि यो राजतन्त्रको पक्षमा वकालत गर्नेहरूलाई प्रतिबन्ध लगाउने भन्ने एउटा त्यो नियम मात्र त्यति बेला चाहिँ नीतिमा ल्याइदिएको भए आज यो अवस्था सिर्जना हुने थिएन।
तर ज्ञानेन्द्र शाहीले त भन्नुहुन्छ
अब यस्तै रहिराख्यो भने यस्तै छाडापाडा, यस्तै चाहिँ छोडुवापाडा, यो चाहिँ सदनलाई सदन जस्तो नबनाएर यो चाहिँ तपाईँको चाहिँ यो रत्नापाक जस्तो बनाएर हो कि होइन भन्नुहोस् त। सदन भनेको त खोइ त विकासको कुरा गरे, खोइ त जनताको कुरा गरे। यो संसद भवन भनेको यहाँ व्यक्तिगत इस्यु उठाउनुको लागि हो र गाली गलोज गर्नुको लागि हो र? यो त जनताको आवाज उठाउने ठाउँ हो, विकास मुद्दाको कुरा गर्नु, नीति नियमको कुरा गर्ने ठाउँ हो यो। यो त गाली गलोज गर्ने ठाउँ त होइन। अहिले आज मान्यज्यूले भन्नुभयो जुम्ली जनताले मलाई चाहिँ आशीर्वाद दिएर मलाई जिताएर पठाएको, म यहाँ अहिले केही नभए पनि यहाँ 20-30 वटा क्यामेरा छ यहाँ, म उहाँलाई प्रश्न गर्न चाहन्छु आज एक वर्ष बितिसक्दा जुम्ली जनताको लागि उहाँले के गर्नुभयो? एउटा काम मात्र सार्वजनिक गर्नुहोस्। हिजो अस्ति मैले एक दुईवटा क्यामेराबाट मात्र भनिराख्दा सायद उहाँकोमा नपुगेको हुनसक्छ। आज म यहाँ तपाईँको चाहिँ यहाँ 20औँ 30औँ क्यामेराहरू यहाँ छ, सबै क्यामेरा मार्फतबाट म उहाँलाई के भन्न चाहन्छु भने आज एक वर्ष बितिसक्दा उहाँले जुम्ली जनताको लागि जुन जनताको आशीर्वाद लिएर उहाँ आउनुभयो, उहाँले के गर्नुभयो जुम्ली एउटा काम मात्र उहाँले सार्वजनिक गरेर प्रमाणित गर्नुहोस्, बल्ल हामी उहाँलाई मान्छौँ। होइन भने यस्ता चाहिँ यो
हरेक क्षेत्रमा त्यो सञ्चारको क्षेत्रमा चाहिँ जुम्लाको विकास हुँदा, तपाईँको चाहिँ विद्युतको क्षेत्रमा कुलमान घिसिङ जाँदा स्वयं ज्ञानेन्द्र शाही जानुभएको छ नि, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर उहाँ त भनिरहनु भएको छ त।
यहाँ सुन्नुहोस् है, सुन्नुहोस् हो। अब यहीँनिर समस्या छ, यहीँनिर समस्या। सोझा जनतालाई भ्रम पार्ने काम गतिविधि कसैले पनि नगर्नु। म यसको लागि एकदमै हाम्रो पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सोझा जनतालाई भ्रम पार्ने काम नगर्नुहोस्। पहिलो कुरा के हो भने कुलमानजीलाई उहाँले लिएर जानुभएको होइन, यो कुरा स्पष्ट हुनुहोस्।
कुलमानजी जान लागेको खबर पाउन बित्तिकै उहाँ कुलमानजीभन्दा अगाडि एयरपोर्ट पुगेर बस्नु भएको थियो अरे। ल यो कुरा त हामीलाई थाहा छ नि। ल तपाईँलाई कहाँ प्रमाण चाहिन्छ भन्नुहोस्, प्रमाण म दिउँला।
ए भनेपछि
ल कुलमानजीसँग भेटेर कुरा गर्नुहोस् न, कुलमानजीलाई सोध्नुहोस् न त।
हतार हतारमा पाइन्ट पनि उल्टे लाएर धन्न जानु भएन।
हो, उहाँको अवस्था त्यही रह्यो होला सम्भवतः, यसो बुझे अहिले हामीले आफै अनुमान लगाउन सकिन्छ होइन।
हजुर,
त्यो भएको कारणले गर्दा मुख्य कुरा के हो भने यो संसद भवन यति यो पवित्र स्थलमा जनताको मुद्दा उठान गरौँ। आज यति धेरै इस्यु छ हामीसँग, हामी किन उठाइरहेका छैनौँ? जुम्ली जनताले अहिले बत्ती बाल्न पाएको छ कि छैन? जुम्ली जनताले अहिले यातायातको सेवा पाएको छ कि छैन? जुम्ली जनताका बोर्डमा के अरे फलेको स्याउले चाहिँ मार्केट पाएको छ कि छैन भन्ने इस्युहरू उठाउने हो नि त। हिजो चोत्तो भन्यो, के डटेलो भन्यो, अनेक भन्यो, म गृहमन्त्री हुन्छु, म अर्थमन्त्री हुन्छु होइन, ल तपाईँहरू मलाई भोट गर्नुहोस्, म तपाईँहरू मलाई भोट गर्न बित्तिकै भोलि म अर्थमन्त्री भएर आउँछु होइन। उहाँले त म प्रधानमन्त्री नै भएर आउँछुसम्म पनि भन्नुभएको हो कि उहाँले। भएपछि आज उहाँ के गरिराख्नु भएको छ? जुम्ली जनताले 22,500 मत उहाँलाई किन दिएको भन्ने कुरा उहाँले अझै पनि उहाँलाई थाहा रहेनछ। म उहाँलाई यहीँबाट भन्न चाहन्छु कि जुम्ली जनताले तपाईँ चाहिँ राजतन्त्रको वकालत गर्नु, राजा ल्याउनुहोस् र के अरे राजाको मुद्दा उठान गर्नुको लागि
तपाईँहरूमाथि आरोप उहाँले के लगाउनु भएको छ भने राजाले बनाएको देशमा बसेर राजाको विरोध गर्ने भनेर तपाईँहरूलाई भन्नुभएको छ। यो बिसिसी के अरे यो बिआइसिसी भवन पनि राजा वीरेन्द्रले बनाएको, यहाँ बसेर राजाको विरोध गर्ने अधिकार छैन।
अब उहाँको त्यस्ता वाहियात कुराहरू हामीले गर्ने हो भने उहाँले त सदनमा आज धेरै कुरा गर्नुभयो, उहाँले त हिजो युद्धकालको कुराहरू निकाल्नुभयो। त्यस्तो हो भने त हिजो राजतन्त्रकालमा जुन चाहिँ शाही सेनाबाट जुन चाहिँ गाउँका कुना कब्जाका जनतामाथि जुन दमन भए त्यति बेलाको चाहिँ सरकार कसले हेरिरहेको थियो? त्यति बेला त यही राजावादीहरू होइन, यिनीहरूको थिएन सत्ता। यिनीहरूले गर्दा हिजो चाहिँ तपाईँको शाही सेना के अरे परिचालन गरेर, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस्,
अनि तपाईँहरूले पनि त भन्न सक्नुहुन्न नि माओवादीको द्वन्द्वकालीन घटनालाई ब्युताउने हो भने पूर्व राजालाई पनि ठेगानमा ल्याउँछौँ भनेर भन्न कहाँ सक्नुहुन्छ?
परिचालन गरेर कति सुन्नुहोस् न, परिचालन गरेर कति महिलाहरूमाथि दमन गरे, गाउँघरमा चाहिँ सोझा जनतामाथि दमन गरे, यिनीहरूको सामन्ती सत्ता के अरे शासनभित्र चाहिँ हामी चाहिँ दबेर बसेका थियौँ हिजो। आज यो गणतन्त्रको सुन्दरता छ र हामी जस्तो समुदायहरू आज मैले अलिकति मेरो शब्द तलमाथि भयो भने तपाईँहरू त्यसैलाई ज्ञानेन्द्रका के अरे अब उहाँका नाम लिनु होइन, अब उहाँको त नामै लिनु मन छैन, अब उहाँको नाम त के लिनु, अब के अरे
लिनुहोस् न, लिनुहोस् त्यही पनि।
उहाँको नाम लिनुपर्ने आवश्यकता केही पनि छैन। तर पनि अब हामी कुरा गरिराख्दाखेरि उहाँको नाम अहिले निस्केको हो होइन।
हजुर,
मैले भन्न खोजेको कुरा के हो भने गणतन्त्र छ र त उहाँले बोल्न पाउनु भएको छ। यदि यो गणतन्त्र व्यवस्था नभइदिएको भए उहाँले बोल्न पाउनुहुन्थ्यो भने, यसरी गाली गर्न पाउनुहुन्थ्यो भने के हुन्थ्यो अवस्था? हिजोको त तपाईँलाई थाहा छ, इतिहास त तपाईँ हामी सबैलाई थाहा छ नि।
होइन ज्ञानेन्द्र शाही र तपाईँको बिचमा किन यस्तो टसल? तपाईँहरू कहिले मिल्न सक्नु भएन होइन?
मिल्दैनौँ, किन मिल्दैनौँ भने नमिल्नुको कारण के हो भने हामी जनताको चाहिँ मुद्दा उठाउनुको लागि जनताको हरेक दुःखलाई, कष्टलाई, जनताको हरेक समस्यालाई चाहिँ हामी उत्थान गर्छौँ, प्रतिनिधित्व गर्छौँ, उनीहरूको समस्याहरू के अरे समस्याको समाधानको लागि लाग्छौँ भनेर आएको हो, हामी चाहिँ आएको हो।
कसैले मिलाउन सकेन तपाईँहरूलाई?
तर उहाँको बाटो त फरक देख्यो, उहाँले फरक बाटो रोज्नुभयो। हेर्नुहोस्, उहाँ त आज राजा बाहेक उहाँको कुरै छैन। अब हुन त राजा अब टाउकोदेखि पैतालासम्म राजाले गरिदिएपछि, राजाले व्यवहार दिएपछि उहाँले राजा बोल्नु स्वाभाविक नै छ, स्वाभाविक नै छ।
तर समाजमा चर्चा उहाँकै छ नि त। होइन, समाजमा चर्चा उहाँकै छ, धेरै जनताले उहाँकै आवाज सुन्छन्।
समाजमा समाजलाई चर्चा चाहेको कि, समाजलाई ठुलो आवाज चाहेको कि, समाजलाई गाली गलोच चाहेको कि, समाजलाई विकास चाहेको, समाजलाई नीति चाहेको, समाजलाई परिवर्तन चाहेको कि के चाहेको?
अनि
ल समाजलाई आफै निदो गर्नुहोस्, चाहेको के हो? खोइ त मान्य ज्ञानबहादुर शाहीजीले आजसम्म यो संसद भवनमा उहाँले उठाएको कतिवटा मुद्दाहरू उहाँले कार्यान्वयन गर्न सफल हुनुभएको छ ल भन्नुहोस् त। हामी त आज एउटा मुद्दा सदनमा उठाउँछौँ, भोलिपल्टदेखि हामी सिंहदरबार धाउन सुरु गर्छौँ त्यो मुद्दालाई कार्यान्वयन गर्नुको लागि। भनेपछि आज उहाँले जुम्ली जनताको लागि, जुन जनताको आशीर्वाद लिएर आयो भनेर उहाँले गर्वका साथ भन्नुभयो, उहाँले जनताले बेको बनाएर उहाँ जित्नु भएको हो। उहाँले चुनावमा तपाईँको चाहिँ राप्रपाको एउटा चाहिँ म राप्रपाको चाहिँ उम्मेदवार हुँ भनेर पनि उहाँले चाहिँ पब्लिस गर्नु, सोझा साझा हाम्रो कुना कब्जाको जनतालाई त उहाँले त स्वतन्त्र नै हुँ भने जस्तै गरेर उहाँले चुनावमा भोट ल्याउनु भएको हो। थाहा छैन र हामीलाई? नत्र भने उहाँ आफै भन्नुहुन्छ माओवादीले भोट मलाई हाल्यो, काङ्ग्रेसले भोट मलाई हाल्यो, माओवादीले राजा ल्याउनुको लागि भोट हाल्छन्, तपाईँहरू परिकल्पना गर्न सक्नुहुन्छ? गणतन्त्र व्यवस्था हामीले योभन्दा राम्रो के अरे व्यवस्थाको हामीले परिकल्पना गर्ने हो। हामी अझै 240 वर्ष पछाडि धकेल्ने कुरा गर्ने, हामी अझै त्यही शोषणमा जान्छौँ, हामी त्यही दमनमा जान्छौँ।
होइन, जे जे भए पनि माओवादी त हारेकै हो नि, तपाईँहरूको पार्टी हारेकै हो, तपाईँ समान पार्टीबाट आएकै हो।
कसरी हारे भन्नुहुन्छ? कसरी हारे भन्नुहुन्छ? आज हाम्रो पार्टीले देशको नेतृत्व गर्दैछ, हाम्रो पार्टीको अध्यक्ष आज देशको प्रधानमन्त्री हुनुहुन्छ, कसरी हारे भन्नुहुन्छ? आज हाम्रै पार्टीको सांसदहरूले 5-6 वटा मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ, कसरी हारे भन्नुहुन्छ तपाईँले? कहाँ हारे भन्नुहुन्छ?
जुम्लामा त चुनाव हारेकै हो नि।
चुनाव हो, इलेक्सन हो, कहिले हारजित हुन्छ। अब एकचोटि तपाईँको चाहिँ आउन त आयो नि, अहिले पनि 21 सिट घन्टीको आयो, त्यो आयो भन्दैमा तर उहाँले कति काम गर्ने काम।
उहाँले भन्नुहुन्छ अझै पनि जुम्लाका जनताले मलाई नै माया गर्छन्, मलाई नै मन पराउँछन्, गरी खाऊ भनेर मलाई पठाएका हुन् भनेर भन्नुभयो नि उहाँले।
त्यसो भने अहिले आउनुहोस् न त चुनावमा आउनुहोस् न, अब 84को चुनावमा आउनुहोस् न त। जुम्लाको जनताले उहाँलाई जुन 84को चुनावमा जिताएछन् भन्ने हेरिराख्नुहोस् ल, यही मिडियाबाट आज यो रेकर्ड गरिराख्नुहोस्।
तपाईँको खुला चुनौती हो त्यसमा।
खुला चुनौती हो नि, गर्नु परेन, जनताले त काम गरेपछि पत्याउने होला नि त, गफ गरेर पत्याउने त होइन होला।
84को चुनावमा तपाईँले ज्ञानेन्द्र शाहीलाई हराउन सक्नुहुन्छ?
होइन, मेरो एउटा कुरा तपाईँलाई, पत्रकारले मात्र प्रश्न सोध्नुपर्छ भन्ने के छ? म तपाईँलाई सोध्न चाहन्छु प्रश्न।
कृपया सोध्नु।
एउटा जनप्रतिनिधि भनेको तपाईँको चाहिँ यो संसद भवनभित्र झगडा गर्न आएको हो कि यो यहाँ जनताको मुद्दा उठाउनु? उहाँले जनताको मुद्दा भन्दा पनि उहाँले सिर्फ राजा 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 भनिराख्नु भएको छ। ल राजा बनाउने भयो, मैले बनाउनुहोस्, राजा बनाउनुहोस्।
उहाँले त राजा आऊ देश बचाऊ, उहाँको त एजेन्डा नै त्यही हो, पार्टीको एजेन्डा हो नि त्यो।
आज एउटा दलितको आँट गर्नुहोस् न, आज एउटा दलितको छोरालाई राजा बनाएर देखाउनुहोस् न, आज एउटा जनजातिको छोरीलाई के अरे छोरालाई राजा बनाएर देखाउनुहोस् न। त्यही सडकमा कुकुरसँग सुत्ने पारसलाई नै राजा बनाउनु पर्ने? कतिपटक भन्ने मैले भनिरहेको छु। ल भन्नुहोस् त, उसले के अरे सडकमा सुत्ने पारसलाई राजा बनाउनु पर्ने अनि उहाँले चाहिँ के अरे हाम्रो जनताले स्वीकार्नु पर्ने।
अब तपाईँहरूको पनि सामर्थ्य भएन चुनाव जित्ने, अब के गर्ने त? 84मा जित्न सक्नुहुन्छ तपाईँहरूले?
चुनाव भनेको एउटा चाहिँ सुन्नुहोस् है, चुनाव भनेको एउटा टेक्निकल प्रोसेस हो।
ज्ञानेन्द्र शाहीलाई हराउन सक्छन् छिरिङ लामाले 84?
चुनाव भनेको हार जित भनेको हुन्छ। कहिले हामीले 120 सिट पनि त ल्याएको होइन, यो सत्यलाई पनि तपाईँहरू स्वीकार्नु पर्यो। अब 84 एउटा चुनौती छ, राम्रो काम गर्नुपर्छ है, जनताले अब चाहिँ काम हेर्दो रहेछ है, भाषणभन्दा पनि काम हेर्दो रहेछ, हामीले काम गर्नुपर्छ भन्ने एउटा त्यो संस्कार चाहिँ अहिले हाम्रो पार्टीभित्र आएको छ। र मलाई लाग्छ जहाँसम्म हाम्रो जनप्रतिनिधिहरू अहिले हेर्नुहोस् त, अहिले यो के अरे गाउँपालिका र यो महानगरपालिकाको यो नगरपालिकाकोमा हेर्नुहोस् त माओवादी नै पहिलो स्थानमा आएको छ। भनेपछि यो नै एउटा चाहिँ उदाहरण हो कि माओवादी अब चाहिँ काममा बढी विश्वास गर्छन् भन्ने कुरामा चाहिँ अब यो कुरा चाहिँ छर्लङ्ग भइसकेको छ कि। र म चाहिँ के भन्न चाहन्छु भने मैले यहाँनिर चाहिँ उहाँलाई यो संसद भवन चाहिँ अलिकति उहाँले गर्दा चाहिँ अलिकति यो संसद भवनको अब मर्यादा चाहिँ उहाँले जिरोमा पुर्याइदिनु भएको छ।
कसले? ज्ञानेन्द्र शाहीले?
त्यो भएर अब अरू को छ र भने त्यस्तो उहाँभन्दा माथि छोडुवा कोही छ?
अब तपाईँ नाम नलिकन उहाँ उहाँ नामै लिएर।
उहाँको नाम लिनै पर्दैन, उहाँ छोडुवा भनेपछि उहाँको नाम त सिधै आइहाल्छ नि, किन भन्नु पर्यो?
हजुर, अब तपाईँ मन्त्री बन्ने सम्भावना कति छ? मन्त्रीमण्डल पुनर्गठन हुने हल्ला,
अब मन्त्रीतिर नलागौँ, संसद भएर अहिले एक वर्षमा कति काम गऱ्यौँ,
पर्यटन मन्त्री बन्ने सम्भावना छ छिरिङ लामा भन्ने बाहिर आइसक्यो चर्चामा।
अब खै त्यो त अब तपाईँहरूलाई थाहा होला, मलाई थाहा छैन। अब त्यो त तपाईँहरूलाई थाहा होला। मन्त्री भन्दा पनि
प्रचण्डको सबभन्दा विश्वास पात्र रे तपाईँ,
अब प्रचण्डको विश्वासको पात्र हुँ कि होइन कि त्यो अब उहाँलाई अध्यक्षज्यूलाई नै थाहा होला होइन।
किचन क्याबिनेटको मान्छे, जस मन्त्रालय पाए जिम्मेवारी पाए तपाईँले हाँक्न सक्नुहुन्छ?
हामीले एउटा कुरा के छ भने पार्टीले हामीले जनताले एउटा जिम्मेवारीमा पुर्याइसकेपछि हामीले सिर्फ जनताको आवाज बोल्नुपर्छ, जनताको नीति, जनताको पक्षमा नीति बनाउनुपर्छ, जनताको विकासको मुद्दाहरू, त्यो ठाउँको विकासको मुद्दाहरू मात्र बोल्नुपर्छ भन्ने मेरो मान्यता हो। तर अलिकति यो अलि संसद भवनलाई अलिकति यो धेरै नै अलिकति चाहिनुभन्दा बढी नै यो के भन्छ व्यवहारिक जस्तो अवस्था जुन बनाएको छ नि, हो त्यो भएको कारणले गर्दा बोल्नुपर्ने बाध्यता हो। यो हाम्रो रहर होइन है। फेरि हाम्रो यो मान्य ज्ञानबहादुर शाहीजी जस्तो यो 5जनालाई ला आउनुहोस् त म बोल्छु भनेर बोलाएको होइन, यो हाम्रो रहर होइन, यो हामी बाध्यता हो, यो हाम्रो बाध्यता हो, यो हाम्रो रहर होइन। त्यो भएर चाहिँ उहाँ र अरूसँग कम्पेयर गर्न मिल्दै मिल्दैन। अब त्यो भएर काम गरौँ, जनताको हकमा काम गरौँ, जनताको मुद्दामा काम गरौँ।
होइन, तपाईँले मन्त्रालय जिम्मेवारी पाए हाँक्न सक्नु?
किन सकिँदैन? मन्त्रालयको जिम्मेवारी हाँक्न नसक्ने पनि हुन्छन् भने, मन्त्रालयको जिम्मेवारी हाँक्न नसक्ने मान्ने हुन्छन्।
त्यसो भए अब छिटै बधाई दिन पाइन्छ तपाईँलाई।
अब त्यो त अब समय र परिस्थितिको अब भोलि थाहा हुन्छ, त्यो त यसमा अब त्यसमा मेरो अहिले त्यतातिर केही छैन।
हस्, शुभकामना छ तपाईँलाई, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँले भन्नुभएको थियो एक वर्षभित्र केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष जेल जान्छन् भनेर भन्नुभएको थियो। झन्डै एक वर्ष पनि भयो क्यार, तर अहिलेसम्म जेल जाने कुनै सुर्ता त्यस्तो केही देखिँदैन छाँटकाँट। के भयो? तपाईँ चर्चाकै लागि बोलेको हो कि के हो बताउनुहोस् त।
म चर्चाको लागि म कहिले बोल्दैन।
हजुर
मलाई लागेको मेरो यो सबकन्सियस माइन्डलाई लागेको त्यो भो ती विषयहरू म बोल्छु।
हजुर,
अब त्यस्ता आपराधिक घटनामा संलग्न भएको व्यक्ति अब छाती खोलेर बाहिर हिँड्न सक्ने अवस्था हुन्छ त? र फेरि मैले बोलेको एक वर्ष, म एक वर्ष भएको छैन, अझै 4 महिना बाँकी छ।
कुन आपराधिक घटनाक्रममा? हजुर,
4 महिनाभित्र कुनै न कुनै तरिकाले उनी जेलको कोठरीमा, चिसो छिडीमा उनी जान्छन्।
जेलको हावा खान्छन् त्यसो भए? किन यस्तो पूर्वाग्रह राख्नुहुन्छ तपाईँले? किन यस्तो चाहिँ खेतो खन्नुहुन्छ, उछितो काट्नुहुन्छ केपी ओलीको?
नेपालमा जति धेरै जति तपाईँ भ्रष्टाचारका फाइलहरू खोल्नुहोस्, सबै फाइलमा केपी ओली जस्तै देखिने अनुहार देखिन्छ, त्यस्तो देखिन्छ नि त।
हजुर, ए जहाँकै भ्रष्टाचारको फाइलमा केपी ओलीको मुखुन्डो देखिन्छ
जेमा पनि उनको अनुहार, उनको जस्तो तस्बिर देखिन्छ। भनेपछि जे जति घटनाहरू घटेको छ, भ्रष्टाचारका कामहरू भएको छ, सबै ओलीले घटाएका छन् नि त।
भनेपछि 6 महिना भयो भन्नुभयो, अझै 6 महिना बाँकी छ त्यसो भए।
कुनैमा 4 महिना बाँकी छ,
ए 8 महिना भयो त्यसो भए।
8 महिना भयो, 4 महिना बाँकी छ।
हजुर, 4 महिनाभित्रमा त्यो तपाईँले भनेको जस्तै हुन्छ त?
अब
केपी ओली जेल जान्छन् त?
जानु पर्यो नि त, होइन जानु पर्यो नि त, नगइकन सुख पाउँछन्।
यदि गएनन् भने एक वर्षभित्रमा तपाईँ के गर्नुहुन्छ त्यति बेला?
त्यत्रो म के गर्छु, उनी जान्छन्, यति बुझ्नुहोस् न, सक्यो नि।
अलिकता बोलीको अलिकता पक्का भएको माननीय हो मेटमणि भन्थे, अब तपाईँ पनि फितलो हुने हुनुभयो नि त होइन?
होइन, म फितलो मेटमरी चौधरी कहिले फितलो हुँदैन। जे देख्छ त्यही बोल्छ, जे लाग्छ त्यही भन्छ, डराउँदैन, अनि फितलो हुन्छ त। परिस्थितिले एक वर्षमा एक महिना थपिएला, 2 महिना थपिएला, जाने ठाउँ चाहिँ त्यो बाँकी रहन्छ।
अब भन्छन् नेकपाको सरकार बन्छ रे, सबै वाम घटक एक ठाउँमा आउने रे, केपी ओलीलाई प्रधानमन्त्री बनाउने, प्रचण्ड एकल अध्यक्ष हुने भनेर भन्छन्। तपाईँ भन्नुहुन्छ केपी ओली एक वर्षभित्र जेल जान्छन् भनेर भन्नुहुन्छ।
नै त्यसो हो भने त अरू पनि त सोच्न मिल्छ नि त। एउटा कुखुरा किन्छु, 20वटा अन्डा पार्छ, अनि अरू के गर्छ, अरू के गर्छ, अनि 100वटा भाले बन्छ, अनि ठुलो घर बनाउँछु, यसरी पनि त सोच्न सकिन्छ नि त। त्यसैले उनको सोचाइ र एउटा
अब अहिले तपाईँहरूको पार्टीबाट प्रकाश ज्वालाले राजीनामा दिएनन् भनेर बडो बवन्डर छ हेर्नु, सांसदहरू कत्रो चाहिँ आक्रोश छ संसदभित्र। बालकुमारी घटनाको मुख्य दोषी भनेर चाहिँ अहिले चाहिँ तपाईँहरूको चाहिँ मन्त्रीलाई भनिरहेको छ प्रकाश ज्वालालाई। किन राजीनामा दिनु नभनेको तपाईँले? तपाईँ पनि सचेतक हो नि पार्टीको, राष्ट्रिय पार्टी नभए पनि।
तपाईँले गोली हान्ने, अर्को मन्त्री छ, अर्को मन्त्रीसँग जोडिएर आन्दोलन भएको छ, अनि प्रकाश ज्वाला गएको 15 मिनटपछि गोली चलेको छ, अनि प्रकाश ज्वालाले राजीनामा दिनुपर्ने, यस्तो पनि अन्यायपूर्ण काम हुन पाउँछ, हुन दिन्छौँ हामी? अझ अब त झन् युगोको कुरो भइसकेको छ, प्रकाश ज्वाला राजीनामा दिनुहुन्न।
ए दिन एक दिन हुन्न, दुई दिन हुन्न, तिन दिन हुन्न, त्यसो भए
यदि उहाँ दिँदै दिनुहुन्न, ल लेखेर राख्नुहोस्। यदि त्यही दिन जुन दिन घटना होइन
किन यस्तो अलोकप्रिय हुँदा पनि यस्तो देशदेखि पुरै जनताले, राजनीतिक दलहरूले, सांसदहरूले संसददेखि सडकसम्म प्रकाश ज्वालाको राजीनामा खै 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 भनिरहेको बेला तपाईँहरूले इगोको रूपमा लिने
होइन, यसो अल्पमतवालाहरूले राजीनामा मागेको छन्, बहुमतवाला त हामी बसेकै छौँ नि त, बहुमतवालाहरू त बसिरहेछौँ। त्यसै अल्पमत कुर्सीमा टाँसिएर भने होइन।
भनेपछि कुर्सीमा टाँसिएर बस्ने हो निस्किने, फेभिकलले जमाए जस्तरी, सुपर ग्लुले जमाए जस्तरी चप्केर बस्ने।
यसो तपाईँले जे अपराध गर्नुभएको छ, अपराध गरेन रिजाइनेसन दिने कुरा हुन्छ, त्यसको जिम्मा लिनुपर्छ। अनि अपराध अर्कोले गर्ने, अनि तपाईँ ल भनिदिनुहोस्, तपाईँले कुन चिजमा प्रकाश ज्वालाको अपराध या संलग्नता देखिन्छ?
प्रकाश ज्वालाले केही अपराध गर्नु भएको छैन। बालकुमारीमा गाडी सरर मन्त्रीको गाडी चाहिँ झन्डा हल्लाउँदै हाँक्दै गएको होइन त्यस्तो आन्दोलनको भिडमा, जस कारणले दुईजना युवाले मृत्युवरण गर्नु परेको होइन।
होइन होइन, उहाँ गाडीमा झन्डा राखेर जानुभयो, तर त्यहीँ छोडेर निस्किनुभयो।
हजुर।
15 मिनटपछि गोली चल्यो, अनि उहाँको दोष हुन्छ त? दोष त हुँदै हुन्न नि त। तर के हो भने फेरि पनि प्रकाश ज्वालाको विषयमा मान्छेहरूले प्रश्न उठाइसकेपछि उहाँले भन्नु पर्थ्यो, ल मेरो बारेमा प्रश्न उठ्यो, ल मलाई राम्रोसँग अनुसन्धान गर, यसको लागि राजीनामा म दिन्छु भनेर भन्नु पर्थ्यो। अब त्योभन्दा धेरै टाढा आइसकेपछि अब राजीनामा दिनुपर्ने कुनै आवश्यकता छैन।
भनेपछि लाई लिसो टाँसिएर बस्ने कुर्सीमा।
होइन होइन, यसो आवश्यकता अपराध गर्यो भने त राजीनामा दिनै पर्थ्यो, तर कुनै अपराधमा कुनै संलग्नतै छैन, कुनै सहभागी छैन, प्रकाश ज्वालाको कारणले गोली चलेकै होइन, अनि प्रकाश ज्वालाले राजीनामा दिइदिनु पर्ने, यस्तो पनि हुन्छ?
अलिकता नैतिकता भएको चाहिँ माननीय हो, दाङका जनताले जिताएर पठाएको मेटमणि चौधरी भन्थे, तपाईँले पनि आफ्नो प्रेस्टिज खस्काउने हुनु भएन।
होइन, मैले जे हो त्यही बोल्छु भनिसकेको छु त। को रिसाउँछ, को खुसाउँछ, को शत्रु हुन्छ, को मित्र हुन्छ, I have no concern. मलाई कन्सर्न के हो भने ठिक के हो त्यो कुरा मात्रै बोल्ने, ल त्यही हो।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद यहाँलाई।
ल हस्, ल Thank you, ल नमस्ते।